आज हामी झिङ्गे माछाको सुपलाई बनाउनेछौँ र बनाउनलाई सजिलो र खाँदालाई मिठो अनि अति नै चाँडैसँग बन्नेछ र थोरै सामग्रीहरू प्रयोग गरेर पक्कै पनि यसलाई बनाउनेछौँ। र जसको लागि सुरुमा एउटा भाँडा मैले बसालेँ र त्यसमा अलिकति तेललाई राखिदिएको छु र यो तेललाई मजाले हामी तातिनलाई छोडिदिउँ। त्यसपछि अलिकति चप गरेर राखेको यो लसुनलाई हामी यसमा राख्छौँ। र भिडियो हेर्दै गर्दाखेरिमा च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो प्याज पनि मैले यसमा राखिदिएँ। त्यसपछि अलिकति यो गाजरलाई मैले टुक्रा टुक्रा मसिनो हुने गरेर काटेर राखेँ र अलिकति यो हरियो प्याजको डाँठको भाग हो र सबै सामग्रीहरूलाई यसमा राखेपछि अलिकति खुर्सानी पनि यसमा राख्छौँ र यसलाई सबै सामग्रीहरूलाई चलाइदिन्छौँ पनि। र यसरी चलाउँदै गर्दाखेरिमा अलिकति अब यो झिङ्गे माछा हो मैले यसलाई राखिदिएँ र झिङ्गे माछा चाहिँ सफा गरेर जुन टाउको भाग हुन्छ त्यसलाई चाहिँ फालेर ज्यानको भाग मात्रै हामी यसमा प्रयोग गरिरहेका छौँ। र सबै सामग्रीहरूलाई यसरी हल्का मात्रै भुट्ने हो र त्यसपछि अलिकति हामी पानी यसमा राख्छौँ। आज मैले क्लिन सुप बनाउनु कारणले यसलाई चाहिँ हामी धेरै सामग्रीहरूलाई प्रयोग नगरिकन एकदमै चाँडै बनाउने कोसिस गर्नेछौँ। सुप खाँदाको मजा नै बेग्लै छुट्टै हुन्छ पनि। र यस्तो तरिकाले यो मजाले सुप उम्लन थालेको छ। अलिकति नुन यसमा मैले राखिदिएँ। त्यसपछि अलिकति यो कालो मरिचको धुलोलाई मैले यसरी ग्राइन्डर मिलमा गरेर राखेको छु र अलिकति धनियाँ पनि यसमा मैले राखिदिएँ। र लगभग लगभग हाम्रो यो झिङ्गे माछाको सुप तयार हुन पनि थालिहाल्यो। र यस्तो तरिकाले मजाले उम्लेपछि मैले यो ग्यासलाई चाहिँ बन्द गरिदिएको छु र मैले यसरी यसलाई सर्भ गरेको छु। तात्तातो खाँदाखेरिमा हामीलाई सुप अति नै मनपर्ने पनि कुरा भइहाल्यो र मलाई पनि खाँदाखेरि एकदमै छुट्टै स्वादको महसुस भएको थियो। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।